यहाँ मुख्यमन्त्रीज्यूले भेट गर्नुहुन्छ आफ्नो कार्यकर्ताहरूलाई, एकदम खुसी लागेको छ। किनभने जति भेट गर्यो उति नै नजिक हुने हो हामी सबैजनाले। र मेरो अब प्रदेशबाट त केही छैन, उहाँ हाम्रो जति पनि कुरा हामीले राखेका छौँ, हाम्रो कुरा चाहिँ सुनवाई भएको छ, साह्रै खुसी पनि लाग्छ। किनभने उहाँ मेरो एउटा आदरणीय दाइ हुनुहुन्छ, मेरो बुवा सरहको मान्छे हुनुहुन्छ र मैले भनेको कुरा पनि कहिले पनि नकार्नु हुँदैन, सधैँ पनि स्वीकार्नुहुन्छ र उहाँलाई म सम्मान गर्न चाहन्छु। र अर्को कुरा मलाई दुःख कहाँ लागेको छ, हाम्रो जुन नगरपालिकाबाट सरुवा त गराइयो, त्यसमा मलाई कुनै दुःख छैन, तर विद्यालयमा कुन विद्यालयमा के चिज आवश्यकता छ, एउटा शिक्षकको नाताले म भन्न पनि चाहन्छु, म साह्रै पीडितमा छु। विद्यालयमा जुन चिजको आवश्यकता छ त्यो चिज त्यो विद्यालयमा दिनुपर्ने ठाउँमा त्यहाँ बजेटहरू विनियोजन गरिएन। किनभने म पनि आफ्नो विद्यालयको एउटा डकुमेन्ट पेस गरेको थिएँ र त्यहाँ अघि नै हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षले भन्नुभयो, हामीले यो योजनाहरू छनौट गर्यो, त हाम्रो योजना कहाँ गयो त? त्यो भित्र पनि पर्नुपर्ने थियो। किनभने जुन विद्यालयमा मलाई पठाइएको छ, मेरो गाउँको विद्यालयमा, जुन मेरो बुवाले स्थापना गरेको विद्यालयमा, त्यो विद्यालयको अवस्था यस्तो गम्भीर छ, नाजुक छ। त्यहाँ एउटा खानेपानीको व्यवस्था छैन, एउटा सानो फिल्टर छ, त्यो फिल्टरमा सम्पूर्ण विद्यार्थीहरूले हामीले खाने गर्छौँ, शिक्षक सहित लगाएर। पुरै अव्यवस्थित छ। र एउटा भवन पोहोर साल चार कोठे भवन परेको थियो, तर एउटा व्यक्तिको कारणले गर्दा त्यो भवन पनि अन्त सारियो। किन सारियो त्यो मलाई थाहा छैन, तर जब परिसकेपछि त्यहाँबाट नसार्नु पर्ने हो। किनभने कमसेकम ल नगरपालिकाबाट दिएको, हाम्रो नेपाली काङ्ग्रेसका मेयर साहबले दिएको एउटा भवन नाम त रहन्थ्यो, तर त्यो विद्यालय त्यो भवनहरू सारेर बङ्गालीपुरमा सारिदियो। र अहिले मैले माग गर्दाखेरि त्यो सुनवाई भएन। त्यो भवन जुन अफिस छ हाम्रो कार्यालय, त्यो कार्यालय आज भत्किने हो कि भोलि भत्किने हो थाहा छैन। माथि पुरा प्लास्टिकले हामीले उ गरेका छौँ, हालेका छौँ। यो बर्सातको मौसममा टप टप पानी चुहिन्छ, त्यसबाट पुरै बिमहरू चर्केको छ। मलाई त त्यहाँ बस्न पनि डर लाग्छ। अब त्यहाँ बस्यो भने अहिले भत्किने हो कि कतिखेर भत्किने हो। कोठामा पनि सबै अब सामानहरू अब प्लास्टिकले हामीले ओढेका, त्यो ढाकेका हुन्छौँ, ढाकेर जान्छौँ। त्यस्तो अवस्था, जीर्ण अवस्थामा भवनहरू छन्। त्यसैले अब म यो कुरा अघिल्लो भेटघाटमा म हाम्रो मुख्यमन्त्रीज्यूसँग पनि कुरा राखेको थिएँ। अब यहाँबाट सुनवाई भएन त प्रदेशबाट यो कुराहरू पहल गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। र बाँकी यहाँ आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू त्यसै आउनु भएन। यहाँ तपाईँहरूले एउटा हाम्रो मुख्यमन्त्रीको आदर गरेर, एउटा पार्टीलाई माया गरेर यहाँ उपस्थित हुनुभएको छ। त्यसैले हामी यस्तो बर्सातको मौसमको बावजुद पनि उपस्थिति यहाँ भएछौँ, किनभने हाम्रो पार्टी हो, हाम्रो माया लाग्छ यो पार्टीको। हामी जतासुकै गए पनि, जहाँ गए पनि, रहे पनि नरहे पनि, हामी नमरुन्जेलसम्म हामी काङ्ग्रेस हौँ, काङ्ग्रेस रहनेछौँ। यति हो हाम्रो। अब एकदम समान रूपले हेरिदिनु पर्यो, शिक्षकहरूको पनि पिरमार्का बुझिदिनु पर्यो र जुन ठाउँमा जे आवश्यकता छ त्यो आवश्यकताहरू पहिचान गरी, निरीक्षण गरेर, अवलोकन गरेर हुन्छ, के गरेर हुन्छ, त्यो कुरा चाहिँ राखिदिएमा झन् राम्रो हुन्छ। किनभने हाम्रो अब 82 लागिसकेको छ, 84 आउन पनि बेर छैन। हामीहरूले 84को लागि पनि हामीले हेर्नुपर्ने हुन्छ, किनभने हामी त्यहाँ पुगे पनि नपुगे पनि हाम्रो साथीहरू छन्, त्यो आफ्नो पार्टीलाई विस्तार गर्नको लागि, जोगाउनको लागि हामीहरूले लाग्नुपर्ने हुन्छ।
किनभने भोलिको दिनमा त्यही ठाउँमा हामीले जानुपर्ने हुन्छ भोट माग्न, आफ्नो साथीहरूको लागि, आफ्नो नेताहरूको लागि जानुपर्ने हुन्छ। त्यसैले हामीले बाटो अगाडि नै सफा बनाउनुपर्छ। हिँड्ने बाटो सफा भयो भने हाम्रो माग्ने बाटो पनि एकदम सरल र सरल बन्छ।